साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँले सायद हेर्नुभयो होला यो भिडियो। र अफगानिस्तानको हालत यस्तै छ र यस्तै गरी गुज्रिरहेको छ। र हाम्रो नेपालको फ्लाइट अहिले अफगानिस्तानमा जानलाई त्यति सहज पनि छैन। अफगानिस्तानको एयरपोर्टमा प्रतीक्षा गरेर बसिरहेको छ कि नेपालको फ्लाइट कहिले आउने र हामी नेपाल फर्किउँला भनेर। र मैले अपडेट पाएको अनुसार केही नेपाली दाजुभाइहरू नेपाल पुगिसकेको छ र 9 जना भारतीयसहित हाम्रो नेपाली दाजुभाइहरू पहिला उहाँहरूलाई अमेरिकी दूतावासको सहयोगमा कतार पुर्याएको थियो र कतारदेखि उहाँहरूलाई कुवेत पुर्याएर जजिरा एयरलाइन्सबाट केही समय मात्रै उहाँहरू एयरपोर्टमा अवतरण भएको छ। र मैले यो जानकारी तपाईँलाई सेयर गराएको। र उहाँहरू नेपाल पुगिसकेपछि केही जानकारी दिएको छ भने अफगानिस्तानको हालत एकदम खराब छ र अफगानिस्तानबाट छिटोभन्दा छिटो हाम्रो नेपाली दाजुभाइहरू उद्धार गर्नुपर्ने जानकारी उहाँहरूले दिएको छ। र यो सरकार समक्ष पनि पुगोस्। र म यहाँ एउटा कन्ट्याक्ट नम्बर राखिदिन्छु तपाईँहरूलाई। यदि तपाईँको कोही आफन्त अफगानिस्तानमा छ भने तपाईँले यो कन्ट्याक्ट नम्बर उहाँहरूलाई सेयर गरिदिनु होला। थाहा नभएको पनि हुनसक्छ, कसै कोही नेपाली दाजुभाइ एकदम समस्या पनि होला उहाँ अफगानिस्तानमा। त्यही कारणले गर्दा मैले यो नम्बर तपाईँलाई राखिदिएको छु। यो नम्बर सक्दो तपाईँले उहाँहरूलाई सेयर गरिदिनु होला कि उहाँहरू कन्ट्याक्टमा रहन अनुरोध गर्छु म। अनुरोध गरिदिनु होला उहाँहरूलाई। उहाँहरू कन्ट्याक्टमा रहनुभयो भने नेपाल फर्किन उहाँहरूलाई सजिलो हुन्छ। र सेक्युरिटी गार्डहरू अफगानिस्तानमा कार्यरत थिए भने उहाँहरूले हतियार बुझाएर र जो होटलमा बस्थ्यो होटलमा बस्न नदिएपछि उहाँहरू अहिले एयरपोर्टमा आएर बसेको छ। र तालिबानले एयरपोर्टमा गएर बस्नु, यहाँ बस्नु हुँदैन भनेर नै उहाँहरूले हतियार बुझाएपछि अहिले एयरपोर्टमा आएर कुरेर बसिरहेको छ। नेपालको फ्लाइटको प्रतीक्षामा छ। नेपालको फ्लाइट कहिले जान्छ के जान्छ भन्ने अझै कुनै नियतो छैन, किनभने एयरपोर्टको हालत पनि एकदम बिग्रिएको छ। एयरपोर्टमा अहिले त्यति प्लेन जान पनि त्यति सहज छैन। र यसै गरी धेरै कन्ट्रीको एम्बेसीले कन्ट्रीको एम्बेसी छ र धेरै कन्ट्रीको एम्बेसीले सहयोग पनि गरिरहेको छ। कोही इन्डिया गएर इन्डियामा पनि हाम्रो नेपाली दाजुभाइहरू पुगेर बसिरहेको छ भने केही घन्टा अगाडि नेपालमा अवतरण भइसकेको छ हाम्रो नेपाली दाजुभाइहरू। यो एउटा खुसीको अपडेट, एउटा नेपालमा आइसकेको कोही नेपाली दाजुभाइ पनि छैन, छिटोभन्दा छिटो जाओस् र जति पनि हाम्रो नेपाली दाजुभाइहरू छ उहाँहरूलाई छिटो उद्धार गरोस्। र मैले जुन नम्बर आज तपाईँलाई सेयर गरिदिएको छु यो नम्बर तपाईँले आफ्नो अफगानिस्तानमा जो जो दाजुभाइ छ, तपाईँको दिदीबहिनी को छ, तपाईँले सेयर गरिदिनु होला, किनकि उहाँहरू कन्ट्याक्टमा रहोस्। यो परराष्ट्र मन्त्रालयले यसको बारेमा यो नम्बर निकालेर दिएको थियो र यो तपाईँलाई मैले जानकारी गराएको यो नम्बरमा तपाईँले आफ्नो आफन्तलाई सेयर गरिदिनु होला। फेरि भोलि नयाँ भिडियो साथमा तपाईँहरू समक्ष आउनेछु। नमस्ते, जय नेपाल।